माननीय सभामुखज्यू, हाउसमा उपस्थित सम्पूर्ण मान्यज्यूहरू, सर्वप्रथम त भर्खरै भएको सभामुखको निर्वाचनमा निर्वाचित भएर सभामुख जस्तो गरिमामय पदमा आसीन हुन पुग्नुभएका अब अलिकति हाम्रो पार्टीका हिजोसम्म अघिसम्म हाम्रो पार्टीको तर्फबाट माननीय हुनुभएको माननीय भुवन पाठकज्यूलाई हार्दिक हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु र उहाँको यो कार्यकाल सफल रहोस् यो पनि कामना गर्न चाहन्छु। अब चाहिँ नि हाम्रो पार्टीको रहनु भएन, उहाँ अब सिङ्गो सदनको रहनुभयो। त्यसै भएर राष्ट्रिय प्रजातन्त्र पार्टी के भन्छ भने हामी प्रजातन्त्रमा विश्वास गर्ने, हामी त्यो अभ्यास बुझेको र त्यति मात्रै होइन, म उहाँसँग धेरै सुरुदेखि छु। यो त्यो निपुणता भएको, त्यो खारिएको, हुन त यहाँ सबै एक से एक हुनुहुन्छ, मैले कसैलाई कमजोर भनेको छुइनँ, तर अहिले जसलाई हामीले सभामुखको रूपमा पायौँ उहाँ एउटा यो सदनको सभामुख हुँदाखेरि हाम्रो गरिमामय त्यो अवस्थालाई उच्च बनाउनको लागि अथवा हाम्रो सदनलाई हेर्ने दृष्टिकोण अझ माथि जान्छ भन्ने लाग्छ। किनभने मैले उहाँसँग 56 सालदेखि उहाँ राजनीतिक रूपमा म उहाँसँगै छु। उहाँ हाम्रो राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको अध्यक्ष हुँदा म उपाध्यक्ष भएर काम गरेको छु, त्यो अनुभव छ मलाई। त्यति मात्रै होइन, उहाँको लामो राजनीतिक जीवन छ। त्यति मात्रै होइन, उहाँ यो मुलुकको मन्त्री समेत भइसक्नु भएको मान्छे हो र उमेरको हिसाबले अथवा निपुणताको हिसाबले, खारिएको हिसाबले, हरेक दृष्टिकोणले हाम्रो पार्टीमा पनि उहाँले आफ्नो भूमिका जसरी निर्वाह गरिरहनु भएको थियो त्यो भूमिका चाहिँ एउटा निपुण ढङ्गबाट एउटा योग्य व्यक्तिले कसरी सञ्चालन गर्छ अथवा पार्टीमा प्रवेश गरेर कसरी आफ्नो नेतृत्वदायी भूमिकामा पुग्छ भन्ने कुरामा उहाँ एउटा युवा अवस्थादेखि पार्टीको विभिन्न तह हुँदै यसै पटक भएको महाधिवेशनमा निर्वाचित महामन्त्री पनि हुनुहुन्छ उहाँ। र हामी सबैको हाम्रो पार्टीको तर्फबाट त हामीले मानेको, मैले त त्यति बेला पनि भनेको, तपाईँ अभिभावक सल्लाहकार, तपाईँ जस्तो मान्छे हामीले टिममा पाउँदा हामी गौरवान्वित छौँ भनेर भनिराखेको अवस्थामा आज सिङ्गो हाउसले नै उहाँलाई अभिभावक र त्यो खालको भूमिका निर्वाह गर्ने गरी निर्वाचित गराइदिनु भएकोमा सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी एउटा प्रजातान्त्रिक अभ्यासमा गयौँ। हामीले पार्टीगत रूपमा त्यति बेला उम्मेदवारी थियो, अरू पनि पार्टीका साथीहरू उम्मेदवार हुनुभएको थियो। संयम भएर एउटा राम्रो स्वस्थ प्रतिस्पर्धात्मक ढङ्गबाट हामीले चुनावमा भाग लिँदै गयौँ र अन्ततः एउटा निकास आयो, एउटा निर्णय आयो, एउटा परिणाम आयो। त्यो परिणाम उपयुक्त परिणाम आयो भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट समेत नवनिर्वाचित सभामुखज्यूलाई बधाई शुभकामना दिन चाहन्छु। अब कुनै पनि कुरामा मान्य सदस्यज्यूहरूलाई किञ्चित हुनुपर्ने अथवा चिन्ता व्यक्त गर्नुपर्ने अवस्था छैन जस्तो लाग्छ। जो हामीले सभामुख पाएपछि उहाँले राम्रोसँग संसदीय अभ्यास पनि बुझ्नु भएको छ र राम्रो पढाइ लेखाइ सबै कुरामा दखल भएको मान्छे हुनुहुन्छ। त्यसैले यो आज मलाई आफू पनि गौरवान्वित भएको र हाम्रो सिङ्गो सदन र हाम्रो पार्टी, विशेष गरी चाहिँ हाम्रो पार्टीका साथीहरू सबै एकदम गौरवान्वित हुनुहुन्छ, एकदम हामी खुसी व्यक्त गरिरहेका छौँ। र हाम्रो सभामुखज्यूले कसै पनि पार्टीको तर्फबाट होइन, अब हाम्रो होइन, मैले अघि नै भनिसकेँ, अब सिङ्गो सदनको नेतृत्व गर्नुहुन्छ र त्यो भूमिकामा उहाँले निपुणताका साथ र खारिएको नेतृत्वको रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने विश्वासका साथ पार्टीलाई समेत शुभकामना र बधाई दिनुभएको समयलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र, जय।